नमस्कार आदरणीय दर्शकहरू, आज हामी देश विकासको बारेमा कुराकानी गर्न गइरहेका छौँ। समृद्धिशाली नेपाल बनाउनुपर्छ भन्ने सबैको चाहना छ, नेपालीको चाहना छ, अन्तर्राष्ट्रिय समुदायको चाहना छ, तर पनि नेपालमा अझै पनि राजनीतिक गत्यारोध कायमै छ। दलहरूको बीचमा सहमति हुन सकेको छैन। प्रधानमन्त्री सुशील कोइरालाले सहमतिको लागि पहल गरिरहनु भएको छ। विपक्षी मोर्चा यतिखेर आन्दोलनमा छ, तर पनि आन्दोलनको कार्यक्रम फिर्ता हुनुपर्छ भन्ने चौतर्फी दबाव छ। त्यसैले आज हामी देश विकासमा मित्र राष्ट्रको सहयोग, समर्थन र साँच्चीकै भनियो भने नेपाल भारत सम्बन्धको बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिका एक सफल व्यक्तित्व, बौद्धिक व्यक्तित्व र नवनियुक्त राजदूत दीप कुमार उपाध्याय। उपाध्यायजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद जी।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँले सोच्नु भएको थियो म भारतको राजदूत बन्छु भनेर?
थिएन नि, मेरो त पटक्कै यो त कुनै पनि आफ्नो प्रायोरिटी एजेन्डामै थिएन। तर म अलिक प्रारब्धवादी मान्छे हो हेर्नुहोस्, त्यसले गर्दाखेरि अब नियति प्रारब्धबाट हामी कोही पनि विमुख हुन सकिन्न। अब यसलाई मैले बडा सरलता साथ अब यसलाई ग्रहण गरेको छु र सरकारप्रति आभार पनि प्रकट गरेको छु।
तपाईँ राजनीति गर्ने व्यक्ति होइन, जनताको मन र मस्तिष्कमा बस्न चाहने व्यक्ति, तर एक्कासी तपाईँ कूटनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। तपाईँको राजनीति भविष्य यसले कतै खत्तम त पार्दैन, समाप्त त पार्दैन?
अनि त्यो त हेर्नुहोस्, म त खालि एउटा के भनेदेखि अब गीताको एउटा ज्ञान भन्नुहोस्, दर्शन हो छ नि त। हामी कर्तव्य गर्ने त अधिकारी हौँ होइन, आफूले हाम्रो कर्तव्य आफ्नो चाहिँ कर्म कसरी गर्छौँ त्यसको त हामी अधिकारी छौँ। चाहेसम्म राम्रो गर्नुपर्छ, तर फल त हाम्रो हातमा छ र छैन नि। हिजो मात्र हेर्नुहोस्, मेरो अत्यन्तै मिल्ने साथी अब रामनाथजी कसरी चाहिँ उहाँले चाहिँ हामीलाई छोडेर जानुभयो, के भन्नै सकिन्न त। जीवन त एउटा बडा रहस्यमय, बडा एउटा के भनेदेखि नि यसको त अर्कै आयाम छ नि त।
भगवान भरोसा है।
होइन, भगवान भरोसा भन्दा पनि परिणाम हाम्रो हातमा छैन, तर कर्तव्य चाहिँ हाम्रो हातमा छ। हामीले कति जिम्मेवारी साथ आफ्नो कर्तव्य निर्वाह गर्छौँ त्यो चाहिँ हामीमा छ।
तर आजको दिनमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब तपाईँ राजनीतिमा केही समय रहनुहुन्न, कूटनीतिक क्षेत्रमा तपाईँको अब यात्रा सुरु भएको छ। यसमा तपाईँको काम कहाँबाट सुरु हुन्छ?
तपाईँले भनेको ठिकै हो। हेर्नुहोस्, मैले मेरो नेताहरूलाई भनेको छु, म चाहिँ अब देशको प्रतिनिधि भएर जाने हो, त्यस कारण म चाहिँ एउटा एज ए न्युट्रल पर्सन जान चाहन्छु। म नेपाली काङ्ग्रेस आफ्नो जिम्मेवारीबाट पनि एउटा मैले अत्यन्त विनयपूर्वक नेताहरूलाई मैले आफ्नो राजीनामा दिन्छु भनेर भनेको छु। त्यो राजीनामा म जान्छु, किनभने मेरो नियुक्तिपछि अब अरू प्रतिपक्षी नेताहरूले पनि अरू जाँदाखेरि त व्यक्ति जान्थ्यो, तपाईँ जाँदाखेरि अब देश गयो कि भन्ने हामीलाई अनुभूति होस् है भन्नुहुन्थ्यो। अनि मैले पनि जोडेर त्यो हुनुको लागि एउटा एम्बेसडरले के गर्न सक्छ र मैले आफ्नो चाहिँ भन्छ नि आचरण, बोली, व्यवहार होइन, एउटा मानवीय अब त्यहाँ एउटा व्यवहार, यथोचित व्यवहार त गरौँला, तर राष्ट्रकै अब स्वार्थप्रति हाम्रो चाहिँ सोच समान हुन्नन् भने होइन, परराष्ट्र नीतिमा हामीले चाहिँ अलिकति पनि यसमा व्यावहारिकता मूलक सोच बनाउन सकेनौँ भने त फेरि के हो त? त्यस कारण ल है नेताहरू, मित्रहरू, तपाईँहरूको पनि एम्बेसीको ढोका त सदा सर्वदा खुला छ, म आतिथ्यको लागि तयार रहनेछु, तर देशप्रतिको, जनताप्रतिको चाहिँ एउटा यति जिम्मेवारी चाहिँ अलिकति व्यवहारिक सोचौँ भनेर भन्दाखेरि ल ल ठिक छ, तपाईँ भएपछि अब छलफल होला, कुरा होला, विषय होला भन्ने भयो, त्यो पनि सदाशयता हो। त्यही भएर
सबै पोलिटिकल पार्टीसँग तपाईँको सम्बन्ध राम्रो छ, केपी शर्मा ओलीदेखि प्रचण्ड, प्रधानमन्त्री सुशील कोइरालासँग त यसै पनि तपाईँको राम्रो सम्बन्ध छँदैछ होइन, सबै दलसँग तपाईँको सम्बन्ध छ।
छ। त्यो चाहिँ अब सबैसँग, साना ठुला सबैसँग
तपाईँ राजनीतिक रूपमा चाहिँ अब नेपाली कङ्ग्रेससँग केही समय सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ?
सम्बन्ध विच्छेद होइन। मैले जस्तो भन्दैन, अब जबकि हाम्रो विधानले त्यो कुनै त्यस्तो बाध्यकारी परिस्थिति होइन होइन, आफ्नो त्यसलाई चाहिँ केही समयको लागि थाती राखेर म गएँ भन्न पनि सकिन्छ, तर मैले चाहिँ त्यो नगरिकन यसपालि महाधिवेशन हुँदैछ होइन, महाधिवेशन चाहिँ राम्रो होस्, सफल होस्, त्यो मेरो शुभकामना अब छ, रहन्छ। तर आफू चाहिँ त्यसमा प्रत्यक्ष संलग्न नहुने र अब केही समयको लागि पनि अब त्यो त्यसमा बस्नु भन्दाखेरि अब राजीनामा गरेर जाँदाखेरि यसले न्युट्रालिटीलाई चाहिँ
पार्टीको केन्द्रीय सदस्यबाट चाहिँ तपाईँ राजीनामा दिने पक्षमा हुनुहुन्छ।
केन्द्रीय सदस्य, हजुर केन्द्रीय सदस्य, म त्यो हाम्रो केन्द्रीय लेखापरीक्षा समितिको पनि संयोजक छु। जे जे मेरो जिम्मेवारी छ त्यो चाहिँ म चाहिँ कमसेकम भन्ने त्यसलाई अभिभावक नेताहरूलाई चाहिँ मैले हातै जोडेर आफ्नो, किन मर्यादा भन्ने कुरो हेर्नुहोस्, खास गरेर नैतिकता मर्यादा भन्ने कुरा त सीमा आफै नै निर्धारण गर्ने हो नि त, अरूले भन्नुभन्दा पनि आफैले सकेसम्म गर्नुपर्छ भन्ने चाहिँ म विचार राख्ने मान्छे।
उसमा नेपाल भारत सम्बन्धमा कुरा गर्दाखेरि आज हामी कहाँ छौँ?
अब हेर्नुहोस्, पूर्वीय दर्शनको हामी वास्तवमा यो त हिमव्रत खण्डको पनि नेपाल त एउटा अत्यन्त पवित्र भूमि हो, देवभूमि हो होइन। पूर्वीय दर्शन भनेको त खास गरेर नलेज र विजडममा यो चाहिँ अत्यन्त तपाईँको विकसित होइन, ज्ञान विज्ञानको आज प्रगति देखेर हामी चकित हुन्छौँ। तर त्यो पनि हाम्रो ऋषिमुनिहरूले त धेरै पहिले यसलाई त पहिल्यैबाट उनीहरूले चाहिँ प्रयोग गरेका, परिभाषित गरेका, त हामीले छोडेर हामी पछाडि परेको जस्तो देखिएको हो। त्यसले गर्दाखेरि म चाहिँ यसमा हेर्नुहोस् गर्व गर्छु होइन, भारत नेपाल हामी सबै जुन एउटा पूर्वीय दर्शनबाट प्रभावित छौँ नि, हामी वैदिक सनातन धर्म खास गरेर बुद्ध धर्म त यहीँबाट नै निश्चित भयो। त्यसले गर्दाखेरि यसमा अब गर्व गर्दै हामीले जस्तै भन्दा मानवतावादी सोच अहिले हेर्नुहोस्, अन्तर्राष्ट्रिय अब जगतमा हामीले हेऱ्यौँ भनेदेखि अझै पनि युद्ध विभीषिकाको चाहिँ सधैँभरि छ, धर्मकै नाममा लडाइँ भइरहेको छ, त्यो त राम्रो होइन नि। तर हामीले के भने यसलाई चाहिँ कमसेकम परिभाषित गरेर कसरी चाहिँ एउटा भन्छ नि अब शान्ति सुव्यवस्था त्यो पनि भन्नु सम्पूर्ण विश्व गर्न सकिन्छ भन्ने बारेमा हामीले मिलेर नि यो इस्टर्न फिलोसफीले चाहिँ यसलाई चाहिँ लिड गर्नुपर्छ भनेर चाहिँ मान्यता राख्ने मान्छे। अब यो पनि हाम्रो चाहिँ हेर्नुहोस्, अब यत्रो परम्परादेखि चाहिँ रीतिरिवाज धर्म संस्कृतिले हामीलाई चाहिँ एउटा बाँधेको छ। अब हामी सोसल्ली हेर्छौँ भने पनि भारतको चाहिँ एउटा राजनीतिक आन्दोलनदेखि लिएर अब ब्रिटिसकै जमानाको चाहिँ अब त्यो क्विट इन्डिया मुभमेन्टदेखि लिएर भारतको स्वतन्त्रतामा यत्र हाम्रो नेपालीहरूले युवाहरूले चाहिँ रगत बगाएका छन्। यो त एउटा विशिष्ट आयाम छ नि त,
विशिष्ट आयाम छ, बहुआयामिक सम्बन्ध छ, तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। तर पनि राजनीतिक मुद्दामा भारतको धेरै चासो रहन्छ। किन यस्तो हुन्छ? नेपालको राजनीतिमा भारतीय पक्ष किन यसरी क्रियाशील र सक्रिय हुन चाहन्छ देवकुमार उपाध्यायज्यू?
अनि यस्तै राजनैतिक तहमा अलिकति हामीले बिचमा अब हाम्रो पनि केही गल्ती भयो होइन, उहाँहरूको पनि सोचमा केही कमी भयो होला। किन हामीले अब झन्डै अब 4 वर्ष हुन लाग्यो, अब हाम्रो राजदूतावासमा राजदूतै हामीले पठाउन सकेका थिएनौँ। अब हामीहरू त्यहाँ के भने म्याचै गर्न सकेनौँ। त्यसले गर्दाखेरि अलिकति प्रशासनिक तहहरूको चाहिँ अब बढी यसमा नि भूमिका रहन गयो। त्यो चाहिँ अब दुवै पक्षको नै कमजोरी हो भन्छु म चाहिँ।
तर आज हामीले नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको कुरा गर्दाखेरि उहाँले ऋषि मनले संविधान बनाउनु पर्छ भनेर भन्नुभयो, तर तपाईँहरूले त्यो मनले संविधान त बनाउन सक्नु भएन, सहमति त गर्न सक्नु भएन, तपाईँले त चुक्नुभयो नि।
सबभन्दा पहिले त म सरकारप्रति आभार प्रकट गर्न चाहन्छु। हेर्नुहोस्, त्यो वास्तवमा भनेर अब मैले मागेको होइन, तर उहाँहरूले यसलाई नि त्यही रूपबाट निर्णय गर्नुभएको मैले सूचना पाएको छु। त्यो अब सुन्दर पक्ष हो, काम गर्न सजिलो हुन्छ जस्तो मलाई लागेको छ। अर्को कुरो जस्तै हामी असफल भइसक्यौँ होइन, संविधान सभाको अवसानपछि, पहिलो संविधान अवसानपछि हामी असफल भएकै थियौँ। त्यसपछि फेरि माघ 8 को हामीले डेडलाइन बनायौँ नि, त्यसमा पनि एउटा पार्टी एउटा नेता होइन कि सम्पूर्ण नेपालै असफल भयो हो। मैले चाहिँ यसरी हेर्छु कि अलिक पोजिटिभली। अब के त सधैँ असफलताको प्रमाणपत्र बढी लिँदा लिँदा हामी त्यसबाट चाहिँ हामी अब थिचिने, हामी हराउने, देशको अस्तित्व नै फेरि सङ्कटमा पार्ने, के गर्नुहुन्न। त्यस कारण हामीले के भने, म त आशावादी छु। हेर्नुहोस्, तपाईँलाई थाहा छ, सकारात्मक सोचै राख्ने मान्छे हुँ। नेताहरूको अलिकति इच्छा शक्ति र दृढ सङ्कल्पको चाहिँ अलिकति कता कता मैले अभाव देखेको छु। मिलेको कुरालाई पनि ल मिल्यो भनेर भन्नलाई चाहिँ अलिकति किन गाह्रो परिराखेको छ, हामी लागेका छौँ।
किन नेताहरू हिचकिचाउँछन् आफ्नो कुरा राख्नको लागि, किन डराउँछन्, कारण के रहेछ?
अब हेर्नुहोस्, जस्तै जसका कुराहरू पनि हुन सक्छन्, जस कसले पाउने कसरी भनेर म चाहिँ हातै जोडेर भन्ने गरेको छु। जस त देशलाई हुने हो होइन। आज अरबौँ खरबौँ डलर खर्च गरेर नभएको शान्ति नेपालले आफ्नो तरिकाले होइन, आफ्नो संस्कृति आफ्नो चाहिँ परम्परा अनुसारले हामीले बसेर जति विघ्न आन्दोलन जति विघ्न कटुता भए पनि फेरि हाम्रो त छलफल हुन्छ, कुराकानी हुन्छ नि त, त्यो राम्रो पक्ष हो नि। त हामीले यसलाई समाधान गर्न सक्यौँ भनेदेखि देशले नयाँ उचाइ पाउने हो। त्यो देशको उचाइमा त हामी सबै नेताहरूको सबै पार्टीहरूको चाहिँ त्यसमा आफ्नो आफ्नो अब साइज अनुसारको चाहिँ सबैले चाहिँ हुने हो। हेर्नुहोस्, प्रचण्डजीलाई मैले विशेष भन्ने गरेको छु, गिरिजाबाबुपछि यसको सबभन्दा बेनिफिसियरी तपाईँ हो नि त। सारा विश्वले तपाईँलाई खोज्ला, नेपाललाई खोज्ला, सबै नेताहरूलाई खोज्लान्। यो के चाहिँ यस्तो मूलमन्त्र छ कि नेपालले आफ्नो समस्याको समाधान आफै गर्यो होइन। हामीले कमसेकम भन्छ नि दिगो शान्ति, राजनीतिक स्थिरता, आर्थिक समृद्धिको बाटोमा देशलाई लान सक्यौँ भने संविधान सभाले संविधान जारी गरेर हाम्रो हिजो अनपेक्षित जुन एउटा मान्छेले विश्वासै गरेका थिएन जनआन्दोलनबाट यो सफलता होला भनेर सफलता भयो, त्यो सफलतालाई संस्थागत गर्ने कि नगर्ने, गर्नुपर्दछ है।
त्यसको लागि त संविधान चाहियो नि त देवकुमार उपाध्यायज्यू, कहिले दिन्छ?
हो, त्यही त संविधान बनाउनुको लागि पनि नि सुन्नुहोस् न, सबै कुरा मिलिसकेको छ होइन, खालि एउटा नमिलेको चाहिँ कुरालाई पनि त हामीले अब प्रधानमन्त्रीजीले पटक पटक भन्नुभएको छ कि अधिकतम सहमतिमा, किनभने अहिले हेर्नुहोस् यो जुन प्रक्रिया र सहमति झन् 3 महिनाको विवादमा एउटा कुरा के चाहिँ फेरि सहमति भयो भने राम्रो कुरा। अब तपाईँको भन्नु न 10औँ वर्ष नबनेका चाहिँ अब बेपत्ता आयोग, छानबिन आयोगहरू बने, संवैधानिक परिषदको बैठक भएर सहमतिमा नियुक्तिहरू भयो र उहाँहरूले पनि भन्नु न अहिले गएर चाहिँ अलिकति निकै पोजिटिभली आन्तरिक कुराहरू चाहिँ अगाडि बढ्यो। र अब यो चाहिँ के भने अब सहमति भन्ने शब्द त अब वास्तवमा त्यो असम्भव रहेछ। न्यूनतम 2/3 मेजोरिटी भएर अन्तरिम संविधानले भनेको चाहिँ हामीले अधिकतम सहमतिमा चाहिँ संविधान जारी गर्ने हो भने
परिवर्तनकारी शक्तिहरूको बीचमा सहमति गर्नुपर्छ भन्ने भारतको पनि बटम लाइन छ, तपाईँलाई थाहा छ।
अधिकतम सहमति भन्नेमा अहिले नेपालको नेताहरूको चाहिँ सहमति भएको छ। अब खालि छ त भएको
शीर्ष नेताहरूको बीचमा सहमति भएको छ, प्रचण्डको बीचमा, सुशील कोइरालाको बीचमा सहमति भएको छ।
छ। खालि उहाँहरूको चाहिँ एउटा भनाइ के छ भन्दा प्रधानमन्त्रीजीले भन्न त भन्नुभयो होइन, हामी अधिकतम सहमतिमा नमिलेको कुरालाई पनि संविधान निर्माण गर्ने, जारी गर्ने, कार्यान्वयन गर्ने तहसम्म हिजोका जति पनि हामी जनआन्दोलनका सहयात्री शक्तिहरू थियौँ नि, ती सबै मिलेर चाहिँ यो काम गर्ने भनेर त भन्नुभयो। तर त्यसलाई अलिक स्पष्ट शब्दमा, स्पष्ट भाषामा, विश्वासको वातावरणमा अलि भएन भन्ने उहाँहरूको गुनासो रह्यो। अब त्यसमा हामीले फेरि कोअर्डिनेट गरिराखेका छौँ।
त्यो भनेको के हो त? कुन शब्द कुन
उसो भए तपाईँले प्रधानमन्त्री र प्रचण्डको बिचमा पुलको काम गरिरहनु भएको छ,
होइन, सबै नेताहरूको बिच, किनभने दुईजनाले मात्रै मिलेर पनि भएन। त्यसमा जस्तै हाम्रो केपी ओलीजी, सम्पूर्ण नेकपा एमाले होइन, हाम्रा अरू सत्ता घटकहरू सबैको पनि त्यसमा फेरि सहयोग चाहियो नि त। नेपाली काङ्ग्रेसभित्र पनि
तर खेलाडी त अहिले प्रधानमन्त्री र प्रचण्ड हो नि त नेपाली राजनीतिमा।
तर हामीले हेर्नु सम्मान त गर्न कसैले पनि चुक्नु भएन नि त, सम्मान गर्नुपर्दछ, सबैको मर्यादालाई राख्नुपर्दछ। म त्यसमा म चाहिँ सजग छु है। जस्तै हाम्रै पार्टीभित्र पनि जस्तो भन्छ नि, हाम्रो चाहिँ आदरणीय नेताहरू हुनुहुन्छ नि त, अब सबै नेताहरूलाई पनि फेरि विश्वासमा लिनु पऱ्यो। कुनै कुरो पनि प्रधानमन्त्रीले एक्लै बोलेर भनेर भोलि असिलो पार्ने वातावरण त बनाउनु भएन, त्यसमा म त सजग छु।
दूरदर्शी नेता हुन नसकेका कारणले नेपालको राजनीति आजको दिनमा सङ्क्रमणकालमै छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
दूरदर्शी नेता भन्नुभन्दा पनि जस्तै जुन एउटा गिरिजाबाबुको शैली थियो नि, उहाँले अलिकति रिस्क लिएर आँटेर नि कुनै कुरालाई पनि ठ्याक्कै टुङ्गोमा पुर्याउने चाहिँ उहाँमा चाहिँ एउटा त्यो कला शैली थियो। अब त्यो चाहिँ अहिले नेतृत्वमा त्यो अलिकति त्यो चाहिँ कता कता अभाव खड्केको छ। त्यो कुरो चाहिँ म प्रचण्डजीलाई भन्छु कि तपाईँले आँट्ने बेला भयो भन्छु होइन, अरू नेताहरूलाई पनि भन्छु। जस्तै होइन, उहाँले त आफ्नो शैलीमा त भनेको भने हुनुहुन्छ त, म नि होइन, किन निर्णय गर्न तयार हुनुहुन्छ त, सहमति सहकार्य एकता भनेको भने हुनुहुन्छ अघि अधिकतम सहमतिमा होइन, अधिकतम सहमतिमा हामीले नि संविधानमा मिलेका वस्तुलाई मिल्यो भनौँ, तिनवटा कुरा मिलिसके हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ होइन।
प्रधानमन्त्रीले आँट्ने बेला भएन सुशील कोइरालाले अब त, तर निर्णय त गर्नु भएको छैन त प्रधानमन्त्रीले पनि, तर व्यवहारमा उहाँले उतार्न चाहनुहुन्न भनेर भन्छ नि मान्छेहरू।
नमिलेको एउटा कुरालाई चाहिँ पाँचवटा चाहिँ हाम्रो चाहिँ जिल्लाका कुरा र अनिखेरि अब कतिवटा प्रदेश रहने होइन, त्यसको सीमाङ्कनका कुरा, नामाङ्कन कुरा, नामाङ्कन पनि सम्बन्धित प्रदेशलाई दिने भन्ने कुरा सहमति भइसक्यो। भनेपछि नि हामीले त स्पेस छोडेको छौँ त। जस्तै अहिले नि निर्वाचन प्रणालीमा हामीले स्पेस छोडेर उहाँले भन्ने कुरा मानिएका छौँ, न्याय प्रणालीमा पनि हामीले उहाँले भन्ने कुरा मानेकै छौँ। भनेपछि पहिलेभन्दा धेरै कुरो अब नजिक आएर नि उयो घाँटी घाँटी भएर खालि ल कुरो टुङ्ग्यो भन्न चाहिँ कुन साइडमा कसले कसरी बोल्ने
प्रधानमन्त्री बोल्नुहुन्छ तर निर्णय गर्न सक्नुहुन्न भन्ने आरोप छ विपक्षी मोर्चाको।
होइन। हेर्नुहोस्, प्रधानमन्त्रीको चाहिँ के भन्दा उहाँ अभिभावक पनि हो नि त, उहाँ त के भने सबैको अभिभावक पनि हो। हेर्नुहोस्, काङ्ग्रेस पार्टी फेरि सबभन्दा अब जेठो पार्टी हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा हाम्रो चाहिँ भन्दा आफ्नै खालको चाहिँ अब सम्बन्ध छ, अभिभावकीय जिम्मेवारी छ। त्यसले गर्दाखेरि अब त्यसले गर्दा उहाँ अलिकति सोचेर बोलेपछि फरक नपरोस्, कसैले पनि फिल नगरून्, आफ्नो पार्टीभित्र पनि, आफ्नो सत्ता घटक दलभित्र पनि र प्रतिपक्षीहरूले पनि, इभन संविधान सभाभन्दा बाहिर रहेका शक्तिहरूलाई पनि जसरी पनि समेट्नुपर्छ, जसरी उहाँहरूलाई पनि सम्मानपूर्वक उहाँहरूलाई हामीले चाहिँ अनबोर्ड चाहिँ छलफलमा राख्नुपर्छ भन्ने सदाशयता छ नि त। त्यसलाई हामीले
उसो भए आजको दिनको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गरौँ। जवाहरलाल नेहरूदेखि बीपी कोइराला, तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। अनि आज हामी यहाँसम्म आइपुग्नको लागि जुन किसिमको नेपालको हरेक राजनीतिक घटनाक्रममा भारतले समर्थन गरेको छ, 2007 साल, 2046 साल, 2062-63 सालको जनआन्दोलनकै कुरा गरौँ, दिपकर उपाध्यायज्यू।
होइन। हेर्नुहोस्, अब मित्र राष्ट्र भारतले अहिले चाहिँ जुन एउटा मैले अघि भने नि, अब एउटा आफ्नै खालको चाहिँ त्यहाँ पनि परिवर्तन भएको छ, त्यो हाम्रो लागि ठुलो अवसर हो। र उहाँहरूले के भनेदेखि शान्त नेपाल, सबल नेपाल र आर्थिक रूपले चाहिँ एउटा भनौँ समृद्धिको बाटोमा अब दुईवटा उदयमान एउटा तपाईँको आर्थिक चाहिँ भनौँ न अब प्रगतिका पथमा अब एकदम अगाडि बढेका चाहिँ मित्रहरूको चाहिँ एउटा सद्भावसहितको आर्थिक रूपले समृद्ध नेपाल हुँदाखेरि त भारतलाई यो जतिको राम्रो त अर्को हुँदैन नि। उहाँहरूको जस्तै भनौँ न अब नेचुरल ब्यारियर भनेको त आखिर भनौँ एउटा हिमालय नै हुन्छ, यतापट्टि उहाँहरूले हेर्नै नपर्ने भयो भनेदेखि त धेरै टेन्सन दूरी हुन्छ। त्यसले यो चाहिँ के भने
तर छिटोभन्दा छिटो संविधान चाहिन्छ भन्ने भारतीय पक्षको भनाइ छ नि त, भारतीय प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले त्यही भनेका छन्।
छ त्यो भारतको पनि छ, सबै अन्तर्राष्ट्रिय जगतको चाहिँ अहिले नेपालले भन्ने एउटा के भने आखिर रुल अफ ल जुन हामी एउटा सिस्टम भन्छौँ नि होइन, गभर्नेन्स सिस्टम, सेफ्टी, सेक्युरिटी, त्यो नभइकन त कुनै कुरो हुँदैन नि। त्यसको लागि संविधान चाहियो नि। र यो संविधान भनेको यो सधैँको लागि निरापद यो अन्तिम कुरो होइन नि त, यो त फेरि समय सापेक्ष फेरि परिवर्तन हुँदै जान्छ। र अहिले पहिलो मस्यौदामा यसरी नअल्मलियौँ भन्ने कुरा हाम्रो चाहिँ आग्रह त्यही नै हो त। यो पहिलो मस्यौदामा हामी सहमति गरौँ, त्यसपछि गएर जारी हुने बेलासम्ममा पनि अधिकतम सहमतिमा जारी गर्ने कमिटमेन्ट चाहिँ अब भन्नु न अब हामीले गरेकै छ त, केपीजीले गर्नुभएको छ, प्रधानमन्त्रीले धेरैचोटि भन्नुभयो, यसमा कसरी पनि नाइ भनेको छैन। खालि एउटा के भने अब किन यो चाहिँ अड्केको छ, जस्तै यो अहिलेको आन्दोलन नै पनि वास्तवमा हुनुपर्ने होइन। उहाँहरूले प्रधानमन्त्रीले चाहिँ विश्वासिलो वातावरण बनाउने हो, राम्रो स्पष्ट शब्दमा भन्ने हो भने हामी आन्दोलन
रिपोर्टर्स क्लब नेपालमा माओवादीका नेताहरूले भनेका छन् प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुपर्छ, सहमतिका साथ संविधान जारी हुन्छ भनेर हामी अब आन्दोलन फिर्ता लिन्छौँ भनेर भनिसकेका छन्।
यसैमा टेक्नु पर्दछ। र प्रधानमन्त्रीजीले बोलेको कुरालाई हिजो मैले संयोगले केही नेताहरूलाई भने कि के शब्द उहाँले प्रयोग गर्ने होइन, तपाईँहरूले कुन शब्दमा त्यसलाई चाहिँ अभिव्यक्ति दिने र त्यसपछि ल हाम्रो निर्णय टुङ्गियो भनेर संविधान सभाबाट बाँकी कुराहरू चाहिँ हामीले चाहिँ अधिकतम सहमति टुङ्गो लाउने भन्ने कुरोको लौ प्रारूप बनाउँ भनेर मैले मजाक गरेँ। किनभने हामीसँग कोठाभित्र बस्दाखेरि अत्यन्त राम्रो कुरा हुन्छ, हेर्नु सकारात्मक कुरा हुन्छ, परिणाममुखी कुरा हुन्छ, तर फेरि गएर सामूहिक टेबलमा बस्दाखेरि फेरि कहाँ गएर अड्किन्छ, त्यो चाहिँ अलिकति वास्तवमा दुःखदायी छ।
जेठ 15 मा संविधान आउन सक्छ तपाईँले अनुमान गर्नुभएको छ?
होइन हेर्नुहोस्, अब सबै नेताहरूले अब जनताप्रति राष्ट्रप्रति जिम्मेवारीका साथमा हामीले चाहिँ भन्यो अब संवेदनशील हुने हो भनेदेखि अब माघ 8 त बित्यो, तर एउटा फेरि भन्नु शुभ मुहुर्त सबैको चाहिँ एउटा अब हामीले चाहनामा असम्भव कुरो चाहिँ छैन। हेर्नुहोस्।
भारतीय प्रधानमन्त्रीले ट्रामा सेन्टरको उद्घाटन सत्रमा जुन किसिमको कुरा राख्नुभयो नि, सहमतिमै संविधान जारी गर्नुपर्छ भनेर उहाँले दृष्टिकोण राख्दाखेरि त्यो त आन्तरिक रूपमा नेपालको राजनीतिमाथि हस्तक्षेप भयो भनेर बुद्धिजीवीहरूले भन्यो नि त्यतिखेर।
केही न केही चाहिँ सदाशयता कुरा हुन्छन्। जस्तै भने सहमतिमा गर्ने भन्ने कुरो त त्यो कस्तो भने युनिभर्सल कुरो हो कि तपाईँहरू मिलेर गर्नुहोस्। जस्तै फेरि एक पक्ष त्यो सबैलाई भने हो नि त, त्यो सबैलाई भने हो नि
सबै पोलिटिकल पार्टीलाई मिलेर संविधान जारी गर्नुहोस्।
हो। किनभने देशको हित भनेको त देशको हितमा त सबैको त्यहाँ हित नि, सबैले भन्दैन यसमा मेरो पनि यसमा भूमिका छ, मेरो पनि ओनरसिप छ भन्ने फिल गर्न सक्नु पऱ्यो नि त। हामी जनताले गर्नुपर्छ भन्छौँ। संविधान सभाले संविधान बनाउने भनेकै यसको एउटा तपाईँको सुन्दर पक्ष के हो भन्दा नेपाली जनताले यो मैले बनाएको संविधान भन्ने अनुभूत गरोस् भनेर न हो। अनि त्यसमा कुनै पनि दललाई कुनै पनि नेतालाई फेरि यसमा होइन मेरो त छैन भन्ने किन पार्ने, त्यो कुनै अनौठो कुरो भएन नि त। म त प्रत्येक कुरालाई हेर्नुहोस्, अब त्यसको दुईवटा सिक्का हुन्छ, पोजिटिभ नेगेटिभ। हामी पोजिटिभली जानुपर्छ हेर्नुहोस्।
उसो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हामीले पोजिटिभ थिङ्किङबाट अगाडि बढ्नुपर्छ होइन, तपाईँको भनाइअनुसार।
एकदम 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 एकदम
उसो आर्थिक कुरा गरौँ न त, भारतले धेरै प्रगति गरिसक्यो, उन्नति गरिसक्यो, आज विश्वको उदयमान राष्ट्रको रूपमा भारत अगाडि बढिसकेको छ आर्थिक कुरा गर्दाखेरि। अब हामी जहाँ छौँ, नेपालको आर्थिक स्थिति अत्यन्तै कमजोर छ नि दिपकुमार उपाध्यायजी।
निश्चित छ हेर्नुहोस्। तर अर्को पाटो पनि तपाईँलाई एउटा भन्नु ऋषिजी, म त कपिलवस्तुको मान्छे। अब हाम्रो सिमाना भनेको उत्तर प्रदेश र यो बिहारको सबभन्दा अलिकति पछाडि परेको चाहिँ क्षेत्र हामीसँग जोडिएको छ। अहिले पनि हामी सीमापारी गयौँ भने हामी कहाँभन्दा बढ्ता लोड सेडिङ छ, हामी कहाँभन्दा सडकको त्यहाँ चाहिँ अवस्था दुरावस्था छ है। त्यसपछि गएर त्यहाँको खानेपानी, त्यहाँका चाहिँ ढल निकास, यी सबै कुराहरू नि हामी कहाँभन्दा दयनीय अवस्था छ। उत्तर प्रदेशकै चाहिँ अरू धेरै एक से एक तपाईँको समृद्ध सहरहरू बनिसके, बिहारमा बने, तर हाम्रो सिमानामा त्यस्तो छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू के भने तैपनि त्यहाँका मान्छेले हामीलाई जस्तै मलाई भन्छ नि त, हाम्रो प्रधानमन्त्री के भने होला, हामी यत्रो छ, यहाँ बढाउने कुरो गर्दैनन्, यहाँ बनाउने कुरो गर्दैनन्, नेपालमा चाहिँ गर्ने कुरो गर्छन् भन्छन्। मैले त्यो चाहिँ हेर यस्तै हो किन कसैले पनि आफू चाहिँ म एउटा के भने अब राजनेता बन्नु छ भनेदेखि क्षेत्रीय स्तरमा आफू चाहिँ अगाडि बढ्नु छ भने आफ्नो छिमेकीलाई पनि त ध्यान दिएको राम्रै कुरा हो बाबु, यसमा दुःख नमान। अलिकति समय नेपालमा जेनेरेसन बढी हो भने त सबभन्दा बढ्ता लाभ तिमीहरूलाई हुन्छ। नेपाल र भारतको सम्बन्ध सुध्रियो भने सबभन्दा बढ्ता फाइदा कसलाई हुन्छ हेर्नुहोस्, युपी र बिहारलाई हुन्छ। युपी र बिहारलाई सबभन्दा बढी क्षेत्र त्यहाँ छ। हाम्रो चाहिँ भन्नु न, हामीले नदीको उपयोग राम्रोसँग गर्न सक्यौँ भने पावर जेनेरेसनपछि सिँचाइको लागि पानी त आखिर युपी र बिहारकै किसानले पाउने हुन्। र त्यो भनेको के हो भन्दा कमसेकम हरियाणा र पन्जाबको टक्करमा युपी र बिहारको चाहिँ हामीसँग सीमावर्ती जिल्लाका किसानहरूले पनि कृषिको विकासबाट त्यो टक्करमा पुग्ने हुन् नि, नत्र भने त सम्भव छैन नि।
किनभने कृषिको त धेरै सम्भावना छ नेपालमा आजको दिनमा होइन।
नेपालमा भारतमा पनि दुवैमा हेर्नुहोस्, एकदम सबै क्षेत्रमा, सबै क्षेत्रमा, सबै क्षेत्रमा, सबै क्षेत्रमा भनेको छ।
पर्यटनको कुरा गर्दाखेरि, ऊर्जाको कुरा गर्दाखेरि, हाइड्रो पावरको कुरा गर्दाखेरि धेरै सम्भावना छ होइन नेपालमा विकासको लागि आजको दिनमा। भारतले सहयोग गर्छु भनेर भनिसकेको छ, पिटिए भयो, पिडिए भयो, प्रधानमन्त्री सुशील कोइरालाले महत्त्वपूर्ण काम गर्नुभएको छ दिपकुमार उपाध्यायजी। तर एउटा कुरा नि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि काहीँ समस्या देख्नु भएको छ तपाईँले?
अब क्रस बोर्डर तपाईँका केही अपराधका समस्याहरू छन् कि तपाईँको जस्तै हुन्छ नि, अब धेरै समस्याहरू यो चाहिँ नि हामीले त प्रत्यक्ष अनुभूत गर्छौँ, अरू अरू मान्छेले त अब बुझ्नुपर्छ। अब म त त्यसको लागि पनि भन्दैन, झन्डै 40-45 वर्षदेखि ती नै बसेर एकदम राम्रैसँग त्यो चाहिँ बुझिरहेको छु, भोगिरहेको छु। त यसलाई के भने हामीले अनबोर्ड नै दुवै देशको चाहिँ समस्याहरूलाई बुझेर समस्या पहिचान गर्ने र त्यसलाई पाल्ने होइन, समाधान गर्नुपर्दछ
किनभने भारतीय प्रधानमन्त्रीले पनि काठमाडौँमा भन्नुभयो नि त, के के समस्या छ मलाई दिनुहोस्, म समाधान गर्न तयार छु भनेर उहाँले सोल्टीको रात्रि भोजमा स्पष्ट रूपमा भन्नुभयो, प्रधानमन्त्री सुशील कोइरालाको अगाडि भन्नुभएको थियो।
होइन। त्यसमा चाहिँ सरकारले तयारी गर्नुपर्छ। जस्तो भन्दा राजदूतको हैसियतले मैले त एउटा एज ए पर्सन होइन, व्यक्तिको नाताले मैले आफ्नो आचरण, व्यवहार, आफ्नो शैली, प्रस्तुति होइन, मानवीय सोच दृष्टिकोण राखेर गरौँला, तर त्यसले पुग्दैन नि।
तर तपाईँको त राम्रो छ नि त,
त्यसको लागि त राष्ट्रिय सोचै बन्नु पऱ्यो नि त, राष्ट्रिय स्वार्थमा, राष्ट्रिय समस्यामा हो।
तपाईँ त देशको प्रतिनिधि हो नि त आज त।
म त के भनेदेखि त्यति बिघ्न त्यसरी चाहिँ सिधै मैले भनेकै कुरा त्यहाँ हुँदैन। जबसम्म नेपाल सरकारले आफ्नो नीति निर्णय गर्दैन नि, तदारुकता ल्याउँदैन, तबसम्म गर्न सकिन्न। यो कुरो मैले चाहिँ नेताहरूलाई भनेको छु कि यसमा नि हामी पनि नि जस्तो भारतको अपेक्षा छ नि त्यो अनुसारको त्यो पेसमा, त्यो रफ्तारमा हामीले पनि काम गर्नुपर्छ है, दिनरात काम गर्नुपर्दछ। हाम्रो सोचमा हाम्रो चाहिँ प्रष्टता आउनुपर्दछ। अब हामी भन्दैन अब यो बारेमा त फेरि छलफल गर्नुपर्छ भन्यो भने त हामी पछाडि पर्छ नि, तयारी हाम्रो हुनु पर्यो।
जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपालका नेताहरू धेरै भारत जाने प्रचलन थियो। अब तपाईँ राजदूत भएर गइसकेपछि तपाईँ त देशको दूत हो नि त, सबै पोलिटिकल पार्टीले विश्वास गरेर नेता हो नि त तपाईँ। अब नेताहरूको लर्को भारततिर होइन, होइन, भारतीय नेताहरूको लर्को नेपालतिर हुनुभयो होइन। अब
होइन, सद्भाव भ्रमणहरू चाहिँ हुनुपर्छ हेर्नुहोस्, जस्तै एक्सचेन्ज प्रोग्रामहरू हुनुपर्छ विभिन्न तहमा नि, त्यो चाहिँ स्वाभाविक कुरा हो। र अलिकति सूचनाको सम्प्रेषण चाहिँ हेर्नुहोस्, अब नेपालको त भारतमा अत्यधिक छ, हामी भन्दैन अब सबै इन्डियन टिभी च्यानल यहाँ हेर्छौँ, सारा अखबार यहाँ आउँछ, तर हाम्रो सूचना सम्प्रेषण कमजोर छ हेर्नुहोस्। हाम्रो चाहिँ टिभी च्यानलहरू पनि त्यहाँ अब अत्यन्त कम हेरिन्छ, एउटा दुईवटा बाहेक, अपवादमा बाहेक है। नेपालको अखबार पुग्नै सक्दैनन्, बहुत मुस्किलले पुग्छन्।
त्यसमा तपाईँले पहल गर्नुहुन्छ?
अनि गर्नुपर्छ हेर्नुहोस्, किनभने हामीले जुन एउटा कनेक्टिभिटीका कुरामा जस्तै एयर कनेक्टिभिटी, एयरपोर्ट नयाँ बन्दैछ, राम्रो कुरा हो, भारतसँग राम्रो समझदारी भएको छ। रेलवे कनेक्टिभिटी कुराहरू आएको छ, त्यो पनि राम्रै मलाई लाग्छ, राम्रै चाँडै त्यो तय होला। रोड कनेक्टिभिटी सर्फेसका जस्तै 3, 4, 5वटा बाटो नि भारतको नेसनल हाइवेबाट हाम्रो इस्ट वेस्ट हाइवेसम्म चाहिँ राम्रो स्तरीय बाटो बनाउने, त्यसले चाहिँ टुरिस्टहरूलाई पनि इन्फो आउन जानलाई चाहिँ राम्रो हुने भयो, मालवस्तु ढुवानी गर्नु सजिलो हुने भयो, यसले धेरै फरक पर्छ।
उसो सूचनाको कुरा गर्दाखेरि तपाईँले भारतमा नेपालको टेलिभिजनको पत्रिकाको पहुँच प्रभाव बढाउन चाहनुहुन्छ होइन?
त्यसपछि गएर सबभन्दा जरुरी सबभन्दा सुन्नु न, मतलब नेपाल सरकारले नीति बनाएर पनि सपोर्ट गर्नुपर्छ।
तपाईँ राजदूत भएर गइसकेपछि अब
मैले त्यसलाई चाहिँ अधिकतम आफ्नो चाहिँ ज्ञान, बुद्धि, विवेक, मेहनतमा लगाउँछु, किनभने सोसल कनेक्टिभिटीमा चाहिँ भारत सरकारले अफर गरेको छ। त्यो सोसल कनेक्टिभिटी अन्तर्गत नि यी कुराहरू पर्छन्। हेर्नुहोस्, जस्तै भनौँ न, हामीले चाहिँ के भनेदेखि व्यक्ति व्यक्तिको सम्बन्ध होइन, व्यक्ति व्यक्तिको चाहिँ एउटा सोच, जुन पूर्वीय दर्शन कुरा गरेँ नि त, यत्रो नलेज, यत्रो विजडम छ। नेपाल भनेको त तपाईँ के भने भूस्वर्ग हो। हेर्नुहोस्, ऋषिमुनिहरूको देश हो, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, सबैले मानेका छन्। अहिले हेर्नुहोस् न, दसौँ बिसौँ लाख मान्छे हाम्रो यहाँ आएर चाहिँ भन्छन् पशुपतिनाथ, लुम्बिनी, त्यसपछि गएर मुक्तिनाथ, त्यही बाटो माउन्ट कैलाशसम्म मानसरोवर जान चाहन्छन्। हो, त्यसको लागि हामी मित्र चिनलाई पनि अलिकति यसमा नि सहमत गराएर यस्ता किसिमका बाटाहरू खुल्न साथ हेर्नुहोस् के भनेदेखि नि कायापलट हुन्छ नि यसरी। त त्यसको लागि के भनेदेखि वातावरण त फेरि सरकारले बनाउनु पर्यो। जस्तै मैले त के भने एज ए
तपाईँले पुलको काम त गर्न सक्नुहुन्छ नि,
पर्सन नि त्यहाँ पर्स्यु गर्ने कुरा नेपाल सरकारले गरेका निर्णयलाई।
किनभने तपाईँसँग भिजन छ, त्यो भिजनलाई त इन्डियन लिडरहरूसँग तपाईँले राख्न सक्नुहुन्छ नि।
अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँले भनेको कुरामा हेर्नुहोस्, सरकारले त एउटा के भने क्याटालिस्टिक रोल गर्ने हो, बाँकी निजी क्षेत्रले गर्ने हो। हेर्नुहोस्, यी सबै तपाईँले भन्ने कुराहरू नि सबै कुरामा, पावरमा, टुरिज्ममा, यी सबै भन्नु तपाईँको चाहिँ भन्नु न सबैमा गर्ने निजी क्षेत्र, गर्ने निजी क्षेत्रले हो।
कृषिमा, सबै क्षेत्रमा, सञ्चारमा
सरकार भनेको दुवै देशका सरकारले चाहिँ क्याटालिस्टिक रोल एउटा गर्ने हो।
सम्भावना धेरै छ होइन उसो भए नेपालको विकासको लागि। अब
अनन्त सम्भावना छ। हेर्नुहोस्, हामीले नि संविधान सभाले संविधान एउटा जारी गर्ने ग्यारेन्टी गरौँ र अलिकति यो safety security rule of law जुन सिस्टम छ नि, यसलाई चाहिँ इन्हान्स अलिकति गर्न साथ कायापलट हुन्छ।
चुनौती चाहिँ छैन नेपालसँग भारतको अथवा भारतसँग नेपाल।
होइन, अरू जुन अहिलेसम्म भएका समस्याहरूलाई हामीले थाती राख्नु, त्यसलाई पाल्नु चाहिँ समस्या हो। हेर्नुहोस्, अब भारतमा कति नेपाली छ, हामीसँग अथराइज डाटा नै छैन। विदेश जाने, तेस्रो मुलुक जाने मान्छेले पासपोर्ट बनाउँछ, भिसा हुन्छ, उसको चाहिँ डाटाबेस हुन्छ। 1000 रुपियाँतिर चाहिँ उसले चाहिँ जीवन बिमा गर्छ, मिनिमम एउटा चाहिँ ग्यारेन्टी हुन्छ बिमाको। मेरै जिल्लाका मान्छे हेर्नुहोस्, 3-4 महिना अगाडि डढेर मऱ्यो नि त बम्बईमा, होइन? तिनले अहिलेसम्म नि हामीले नेपाल सरकार भारत कतैबाट केही राहत दिन सकिएको छैन। यस्ता त त्यो असङ्गठित क्षेत्रमा अनगिन्ती छन्। यी समस्याहरूलाई चाहिँ कसरी के के गर्न सकिन्छ त्यो पनि खैर मैले आफूले बुझेपछि नेपाल सरकारलाई अनुरोध गर्नेछु। त्यसमा भने सरकारको अब निर्णयबाट, सरकारको चाहिँ भन्ने नीतिबाट हामीले यसलाई पनि एड्रेस गर्ने प्रयास गर्नुपर्दछ।
Thank you so much. हस्, नमस्कार।
धन्यवाद, धन्यवाद, thank you.